नमस्कार। जेनजी आन्दोलनपछि जुन किसिमको परिदृश्य देखिएको छ, जस्तो दुईजना व्यक्तिलाई गिरफ्तार गरियो। एकजना माओवादी केन्द्रका पूर्व उपाध्यक्ष, अब अहिले त प्रचण्डले संयोजकको जिम्मेवारी लिएर विघटन गरेको भन्ने छ, कृष्णबहादुर महरा, र अर्का व्यवसायी देवी भट्टचनलाई गिरफ्तार गरियो। यो दुईटै मुद्दा के छन् भन्दा देवी भट्टचन जो ओली र एमाले निकट थिए, उनलाई सहकारीमा करिब 1 अरब 90 करोडभन्दा बढी अपचलन गरेको भनेर गिरफ्तार गरियो भने कृष्णबहादुर महरालाई चिनिया बिचौलिया र व्यापारीसँग सुन तस्करीमा उहाँले कुराकानी गरेको त्यो प्रमाणका आधारमा गिरफ्तार गरियो। अब यो सरकारले आफ्नो कोणबाट गिरफ्तार गरेको होला, तर केही पात्रहरूलाई देखाएर विशेष त मूल भ्रष्टहरूलाई जोगाउनतर्फ केन्द्रित रहेको या कि जस्तो कृष्णबहादुर महरालाई देखाएर माओवादी पङ्क्तिसँग बार्गेनिङ गर्ने, किनभने सबै भ्रष्ट छन्, र देवी प्रसाद भट्टचनलाई देखाएर एमाले काङ्ग्रेस पङ्क्तिसँग बार्गेनिङ गर्ने, यो प्रक्रिया हुन सक्छ। किन यो हुन सक्छ भन्नुहुन्छ भने यस्ता प्रतिबिम्बित घटनाहरू विगतमा भएका छन्। जस्तो नेपालको सबैभन्दा भ्रष्ट भनेको गिरिजाप्रसाद कोइराला हो। यो नयाँ पुस्तालाई त अब यो 58 सालपछि 54 सालपछि जन्मेका नयाँ पुस्तालाई त यो कुरा कति छ, किनभने यति भ्रष्ट हो गिरिजाप्रसाद कोइराला। त्यो राष्ट्रिय उद्योग धन्दाहरू निजीकरणको नाममा कौडीको रूपमा बेचेर मात्र कमिसन खाएको होइन। तपाईँहरूलाई कति याद छ, पञ्चायतकालमा राजा वीरेन्द्रले कारवाही गरेका स्वयं भरत गुरुङदेखि स्वयं आफ्नै के भन्दा भाइ भतिजाहरूसँग जोडिएका त्यस किसिमका एडिसीहरू, त्यस किसिमको गतिविधि गर्नेहरूलाई पनि कारवाही गरिएको थियो। जस्तो भरत गुरुङ लगायत केही व्यक्तिहरू जेलमा थिए। त्यसलाई 48 सालपछि गिरिजाप्रसाद कोइरालाले मोटो रकम लिएर छोडिदिए। पञ्चायतकालमा तपाईँको राजाले जेल हालेका मान्छेलाई छोडेका छन्। त्यसपछि तपाईँले हेर्नुभयो काङ्ग्रेसभित्र जस्तो गोविन्दराज जोशी, खुमबहादुर खड्का र तपाईँको के भन्दा चिरञ्जीवी वाग्लेलाई भ्रष्टाचारको केसमा हालियो। अब गोविन्दराज जोशीजीको मुद्दा त अहिलेसम्म के भन्दा फैसला भएको छैन, होइन, 18-20 वर्ष भयो, होइन। अब यो भन्न नहुने कुनै समय त्यो मुद्दा लगभग फैसला हुँदै थियो। स्वयं सुशील कोइराला र अहिलेका राष्ट्रपति गएर अदालत त्यति बेला शक्तिमा रहेको अवस्थामा उनीहरूले चाहिँ त्यो रोकेका छन्। त्यो अहिले फेरि अदालतको मानहानि भन्ने होला, यो उनी सार्वजनिक नगरौँ, होइन, रोकेका छन्। अन्तत विष रोपेर अमृत फल्दैन भने जस्तो सुशील कोइराला त्यो कोइराला निवासमा मारिए, होइन। यो जस्तो यो के थियो भन्दा नियोजित गरिन्छ क्या, जस्तो मुद्दाहरू के भन्दा नियोजित रूपमा ल्याइन्छ। यसको अर्थ उहाँहरू स्वच्छ हुनुहुन्छ, उहाँहरूले बदमासी गर्नु भएन भन्ने कुरा होइन। त्यो उहाँहरूले बदमासी गर्नुभयो, तर त्यो सहायक पात्रलाई देखाएर मूल पात्रलाई जोगाउने। तपाईँको खुमबहादुर खड्का, चिरञ्जीवी वाग्ले र गोविन्दराज जोशी भ्रष्टाचारी हुने, तर गिरिजाप्रसाद कोइराला, सुजाता कोइरालाहरू नहुने। किनभने त्यो रकम कहाँ गएको छ भन्दा गिरिजाप्रसाद कोइरालाकोमा गएको छ, होइन। आखिर चिरञ्जीवी वाग्ले, खुमबहादुर खड्का, गोविन्दराज जोशी, होइन, त्यो कहाँ गएको छ भन्दा तपाईँको गिरिजाप्रसाद कोइरालामा गएको छ। लाउडादेखि तपाईँको धमिजासम्म जोडिएका गिरिजाप्रसाद कोइराला काहीँ पनि तपाईँको चाहिँ नपर्ने, रक्तचन्दन तस्करमा जोडिएकी उनकी छोरी पनि नपर्ने, तर प्रतिबिम्बित तीनजना परे त्यो नियोजित रूपमा। मैले यो तपाईँको चाहिँ फर इक्जाम्पल दिएको किन भन्दाखेरि अहिले पनि यस्तै नियत अनुसार बार्गेनिङका गतिविधि त बढ्दै छैनन् भन्ने प्रश्न चिन्ह खडा गरेको छ हैन। जस्तो दुई तिनवटा कुराबाट, एउटा जस्तो यस किसिमका मुभमेन्टहरू संसारमा अहिले चलिरहेछन्, कलर मुभमेन्टहरू है। जस्तो अफगानिस्तानमा अशरफ घानी देश छोडेर गए, तालिबानले कब्जा गर्दा, राजा पाक्षेले छोड्नु पर्यो। जस्तो शेख हसिना वाजेद विस्थापित भएर दिल्ली अहिले चाहिँ प्रवासमा छिन्। जस्तो बशर अल असद सिरियामा विस्थापित भए, होइन, अहिले रुसमा निर्वासनमा हुनुहुन्छ। यस्तै तपाईँको अहिले भर्खरै माडागास्करमा त्यहाँका राष्ट्रपति पनि निर्वासनमा छन्, पेरुमा पनि निर्वासन। तर नेपालमा यिनीहरूलाई संरक्षण गरेर राखियो सेनाले। अब ब्यारेकभित्र होइन सुरक्षा दिएर राखेको छ। फरक एक, मैले यो ठिक र बेठिक भन्न खोजेको यो संसारको र यहाँको फरक के छ भन्ने त फरक। र जस्तो 58 जेठ 19 को दरबार हत्याकाण्ड, त्यति बेला पनि के भन्दा सेनाकै सुरक्षा थियो, दुईटा सैनिक गण थिए, प्रधान सेनापति प्रज्वल शमशेर जबरा हुनुहुन्थ्यो, सैनिक सचिव विवेक शाह हुनुहुन्थ्यो, राजा वीरेन्द्रको एडिसीमा टीका धमला हुनुहुन्थ्यो होइन। तर त्यो जिम्मा अहिलेसम्म लिएको छैन होइन सेनाले, किनभने त्यो सुरक्षा जिम्मेवारी उसले लिएको छैन। उसले एउटा पारिवारिक स्वरूप दिएर त्यस हत्याका पछाडि तत्कालीन युवराज दिपेन्द्रलाई करार गरेर आफ्नो सुरक्षा जिम्मेवारीबाट पन्छिएको छ। तर त्यो राजाको सुरक्षा जिम्मेवारीबाट पन्छिएको सेनाले माधव, बाबुराम, ओली, प्रचण्ड होइन, रामचन्द्र सबैको सुरक्षा गरेको छ र प्रारम्भमै यो सरकार त काम चलाऊ होइन, काम चलाऊ भन्दा बढी त होइन, यसको त निर्वाचन गर्ने अधिकार भनेर बनेको सरकार हो। तर तिब्बतियनलाई नागरिकता दिने, आमाको नाममा नागरिकता दिने अघिल्लो सरकारले पारित गरेको विधेयकदेखि होइन यो सरकारले यस प्रकारका दूरगामी महत्त्वमा प्रभाव पार्ने गतिविधि उसलाई चाहिँ कार्यान्वयनमा ल्याएको छ होइन, त्यो विधेयकलाई चाहिँ कार्यान्वयनमा ल्याएको छ। र यसले कृष्णबहादुर महरा र देवी भट्टचनलाई गिरफ्तार गरे। अब यो तपाईँको चाहिँ के भन्दा गिरफ्तारी बार्गेनिङको लागि हुनसक्छ। र यसै समयमा देउवा दम्पति के भन्दा सिङ्गापुर प्रस्थान गर्नु। सिङ्गापुर तपाईँको चाहिँ के हो भने यो जस्तो सिङ्गापुर, थाइल्यान्ड, दुबई, यो पश्चिमाहरूको विभिन्न होइन देशका व्यक्तिहरूसँग छलफल गर्ने, बार्गेनिङ गर्ने थलोहरू। यो तपाईँले यहाँ जस्तो सिङ्गापुर गए भन्छन्, यहाँबाट तपाईँको चाहिँ ब्याङ्कक गए भन्छन् होइन, अब तपाईँको चाहिँ दुबई होइन। जस्तो अफगानिस्तानमा अशरफ घानी विस्थापित हुनुभन्दा पहिला यो हमिद कारजाईले नै सार्वजनिक गर्नुभएको छ। हमिद कारजाईले त्यो अन्तर्वार्ता मार्फत सार्वजनिक गरिसकेपछि त्यसपछि अमेरिकनहरू रिसाए, अशरफ घानी आउनुभयो र अन्तत अशरफ घानी भाग्नु पर्यो। तालिबानले सत्ता कब्जा गरेपछि अमेरिकनहरूले हतियार छोडे, तालिबानले कब्जा गर्यो, अशरफ घानी भाग्नु पर्यो। जस्तो एउटा अन्तर्वार्ता दिनुभएको थियो त्यति बेला हमिद कारजाईले, अफगानिस्तानका पूर्व राष्ट्रपति, यो अमेरिकनहरू दुबईमा बसेर तालिबानसँग वार्ता गर्छन् अनि यहाँ उनीहरू हामीलाई सहयोग गरे जस्तो पनि गर्छन्। यस्तो अमेरिकनहरूको दोहोरो रणनीति छ।
यो हेर्नुहोस् है, यो अशरफ गानीको भनाइ। जो अहिले देउवा दम्पति तपाईँको सिङ्गापुरमा गए हैन, उनीहरूको पासपोर्ट रोकिएको छैन फेरि, किनभने रमेश लेखकको पासपोर्ट रोक्का गरेर त केपी ओलीजी त प्रधानमन्त्री हो। रमेश लेखक भनेको को? देउवाजीको डमी होइन, तथापि गृहमन्त्री रमेश लेखक हो, तर डमी त उहाँ देउवाजीको डमी हो होइन। अब त्यति बेलाको प्रधानमन्त्री र गृहमन्त्रीको पासपोर्ट रोक्का गरेर जो देउवा दम्पतिलाई छोडियो, यो त्यही हमिद कारजाईले जो भन्नुभएको थियो अफगानिस्तानका पूर्व राष्ट्रपति, अमेरिकनहरू दुबईमा तालिबानसँग वार्ता गर्छन् अनि यहाँ हामीसँग फेरि अब तालिबान विरुद्ध हामीलाई पनि उक्साउँछन् भनेपछि दोहोरो खेल अमेरिकनले खेलेका छन् भनेर उहाँले जुन धारणा दिनुभएको थियो, ठ्याक्कै यो हुन सक्छ अहिलेको देउवाको सिङ्गापुर भ्रमण। एकदम सचेतता साथ हेर्नुहोस्, किन सिङ्गापुर पश्चिमाहरूको वार्तालाप गर्ने एउटा सेन्टर भूमि हो। किनभने नेपालको दरबार हत्याकाण्डको समयका प्रधान सेनापति प्रज्वल शमशेर जबरा पनि धेरै समय सिङ्गापुर बस्नुभएको थियो। यो तपाईँहरूलाई कति याद छ? माघ 19मा जस्तो राजाले बाध्यात्मक कदम चालिसकेपछि त्यो राजालाई फसाउन भूमिका निभाउने सरचन शाह सम्भवतः उहाँ सिङ्गापुरमै बित्नुभयो अरे। मलाई एकजनाले सुनाउँदै थिए, उनले 22-25 कल दरबारमा फोन गरे, नउठेपछि उनी मेरो लास चाहिँ नेपाल चाहिँ नलैजानु होइन भनेपछि किन राजाले धोका दिने एउटा महत्त्वपूर्ण पात्रमध्येका सरचन शाह पनि हुन्। उनी पनि के भन्दा सिङ्गापुरमै उनले पछिल्लो आफ्नो गतिविधि गर्न खोजेका थिए, पछि बिरामी भएर पनि उनी सिङ्गापुरमै गएर उनी सिङ्गापुरमै गए। पछिल्लो तपाईँको गिरिजाप्रसाद कोइराला पनि पटक पटक सिङ्गापुर जाने गर्नुहुन्थ्यो। र अहिले देउवा दम्पति यो उपचारका त के हुन् भन्दा बहाना हुन्, यहाँ अस्पताल छैनन् र नेपालमा अस्पतालै नभएका हुन् अहिले। यो त के हो भन्दा उपचार भनेको बहाना हो होइन। त्यो बहानामा यो डरलाग्दो छ है। हेर्नुहोस्, जस्तो त्यति बेला गोविन्दराज खुमबहादुर र चिरञ्जीवी वाग्लेलाई किन तपाईँको चाहिँ के भन्दा डामियो भन्दा चिरञ्जीवी वाग्ले कृष्णप्रसाद भट्टराईको सक्सेसर भएर आउनुभयो। र एउटा तपाईँहरूले याद गर्नुभयो होला, चिरञ्जीवी वाग्लेले त्यति बेला के गर्नु, त्यति बेला काङ्ग्रेस दुईटा थिए, नेपाली कङ्ग्रेस प्रजातान्त्रिक भनेर शेरबहादुर देउवाले छुट्टै पार्टी गठन गर्नुभएको थियो। चिरञ्जीवी वाग्ले त्यो पार्टीमा हुनुहुन्थ्यो होइन, नेपाली कङ्ग्रेस प्रजातान्त्रिकको एउटा महत्त्वपूर्ण नेता हुनुहुन्थ्यो। अब फेरि चिरञ्जीवी वाग्ले ढुन्डीराज शास्त्री भनेको शेरबहादुरभन्दा सिनियर नेता। यो शेरबहादुरलाई नेता बनाइएको त यही जुलिया चाङ ब्लक सेन्टरले आरजूलाई विवाह गरिसकेपछि अमेरिकनहरूले पिकअप गर्दै ल्याएको न हो यो। योभन्दा धेरै सिनियर नेताहरू त कङ्ग्रेसमा त अरू थिए। फेरि अब यस के भन्दा यस्तो लठुवालाई त प्रयोग गर्न सजिलो हुन्छ, जस्तो चिरञ्जीवी वाग्ले अब गोविन्दराज जोशी जस्ता त प्रयोग हुँदैन नि। अब यो त लठुवा मान्छेलाई त प्रयोग गर्न सजिलो भयो, यो जे पनि गर्ने पावरको निमित्त होइन, टन्न जाँड धोक्यो जे पनि गर्यो। त्यस्तो प्रयोगको पात्र हो यो। जस्तो माधव नेपाल र ओलीले मदन भण्डारी सिद्ध्याएपछि किन ल्याइयो भन्दा प्रयोग गर्न सजिलो भएको भएर ल्याइयो होइन। जस्तो सुशील कोइरालालाई मारेर फेरि शेरबहादुर किन ल्याइयो भन्दा सुशील कोइराला प्रयोग गर्न सजिलो थिएनन् क्या उनीहरूले, अनि कतिपय कुरामा उनले अडान लिन्थे, त्यस कारण यसमा हुँदैन थियो। त्यस कारण यस्तो लठुवा मान्छेले ल्याइयो, शेरबहादुर जस्तो लठुवा। सुशील कोइरालालाई नमारिएको भए पनि यो शेरबहादुर पार्टी सभापति त बन्ने थिएन। यस्ता लठुवाहरू खोजिन्छ कि। जस्तो अहिले यस्तै तपाईँको त नयाँ पुस्ता भनेर गगन थापा, विश्वप्रकाश जस्ता यस्ता पात्रहरूको यहाँ प्रोपागन्डा गराइएको छ होइन, यो बुझ्न जरुरी छ। चिरञ्जीवी वाग्लेले दुईटा थिए त्यति बेला पार्टी, नेपाली कङ्ग्रेस र नेपाली कङ्ग्रेस प्रजातान्त्रिक थियो। प्रजातान्त्रिकमा हुनुहुन्थ्यो चिरञ्जीवी वाग्ले। अमेरिकाले इराकमाथि हमला गर्यो। इराकमाथि त्यति बेला अमेरिकाले हमला गरिसकेपछि त्यसको पक्षमा वक्तव्य निकाल्न खोजेका थिए शेरबहादुर देउवाले। यो बुझिराख्नु होला, यो कतिसम्म अमेरिकनहरू वेस्टर्नहरूले कसरी हेरेका हुन्छन्, त्यसको पक्षमा वक्तव्य शेरबहादुर देउवाले निकाल्न खोजेका थिए। शेरबहादुर देउवाले त्यसको पक्षमा वक्तव्य निकाल्न खोजेका थिए, चिरञ्जीवी वाग्लेले होइन। यो कुनै पनि देशको सार्वभौम सत्तामाथिको यस्तो आक्रमण, आखिर यो अमेरिकाले इराकमा को त सार्वभौम सत्तामाथि आक्रमण गरेको, यसलाई चाहिँ हामीले समर्थन गर्नु हुँदैन, यो गलत जान्छ म्यासेज यो। र अन्तत राति उनले वक्तव्य जारी गरे शेरबहादुरले, किनभने त्यो चिरञ्जीवी वाग्ले रोक्नु भएको थियो, त्यसैको निशाना साधे चिरञ्जीवी वाग्लेलाई। यसको अर्थ उहाँ फस्नु भएको छैन भन्ने कुरा होइन, यो बुझ्नुहोस् है। बाहिर हेर्दाखेरि पनि यहाँ तपाईँको शेरबहादुर देउवा चोखो हुने, गिरिजाप्रसाद कोइराला जस्तो महाभ्रष्ट लाउडादेखि तपाईँको धमिजासम्म सारा ध्वस्त गरेको अपराधी यो मुलुकमा स्वच्छ हुने होइन, यो मुलुकमा रक्तचन्दन तस्कर छन् तपाईँको चाहिँ गिरिजाप्रसाद कोइरालाको छोरी स्वच्छ हुने, अनि चिरञ्जीवी वाग्ले गोविन्दराज जोशी र खुमबहादुर खड्का भ्रष्ट हुने हुन्छ। अर्को चिरञ्जीवी वाग्ले खुमबहादुर खड्का र गोविन्दराज जोशी त ग्राउन्डका मान्छे भए। मैले यो प्रतिबिम्बित उदाहरण तपाईँको चाहिँ किन ल्याएको भन्दा अहिलेको यो घटनासँग जोडिएको हुनाले त त्यसैले विगतका घटनाक्रमलाई गहिरो गरी नबुझिकन वर्तमान बुझिँदैन क्या, होइन। यो मैले बार्गेनिङ चाहिँ नि देखिरहेको छु कि यहाँनिर। अब जस्तो रामचन्द्र पौडेलको के हैसियत थियो, केही पनि हैसियत थिएन। खुमबहादुर खड्का, गोविन्दराज जोशी, चिरञ्जीवी वाग्ले अगाडि त केही पनि हैसियत होइन नि त। अब रामचन्द्र पौडेल त पहिल्यैदेखि फिट भएको मान्छे। हेर्नुहोस्, यो त तपाईँको भिरकुटी मण्डपमा माओको फोटो लात्तीले हानेर तपाईँको चाहिँ सुरु गरेको, यो फेरि पुष्पलालबाट आएको, किन पुष्पलाल पनि इन्डियन इन्टेलिजेन्स एजेन्सी आइबीसँग जोडिएर रसँग काम गरेको मान्छे नेपाल विरुद्ध। तपाईँले यो रामचन्द्र पौडेलको पृष्ठभूमि अहिलेको राष्ट्रपतिको हेर्नु होला, पुष्पलाल हो पृष्ठभूमि, होइन, फेडरेसन हुँदै आएको, होइन, पछि कङ्ग्रेस पनि आयो। अब यो त तेजबहादुर प्रसाईले यो स्वयं ऋषिकेश शाह अध्यक्ष रहेको मानवाधिकार सङ्गठनको अध्यक्ष पनि हुनुभयो उहाँ, महामुनीश्वर आचार्य भन्ने। उहाँका दुई तिनवटा तपाईँलाई विचारमा असहमति हुन सक्छ, तर उहाँले दुई तिनवटा महत्त्वपूर्ण किताबहरू सम्पादन गर्नु, जस्तो सूर्यप्रसाद उपाध्यायको, तेजबहादुर प्रसाईको, त्यो सूर्यप्रसाद उपाध्यायका दुईटै पुस्तकहरू पढ्न लायक छन्, होइन। यो कङ्ग्रेसहरूले राम्रो गरी पढ्दा हुन्छ, यो अरूलाई त आवश्यक छैन, विशेष त काङ्ग्रेसका मान्छेहरूले, होइन। बीपी के हो भन्ने बुझ्नलाई त्यो दुईटा त्यो राम्रो छ, उहाँको भाषा सम्पादन सबै राम्रो छ। उहाँले निकाल्नु भएको छ त्यति बेलाको बागमती अञ्चल अञ्चलाधीश तेजबहादुर प्रसाईको पुस्तक, त्यसमा प्रष्ट रूपमा रामचन्द्र पौडेल पञ्चायतको गुप्तचर भन्ने कुरा छ। यो मेरो भनाइ होइन, तेजबहादुर प्रसाईको आत्मकथामा नेपाल मानवाधिकार सङ्गठनका पूर्व अध्यक्ष महामुनीश्वर आचार्यले सम्पादन गरेको। किनभने म रेफरेन्सभन्दा बाहिर बोल्दैन, होइन, जस्तो यो मैले बुझिहाल्छु क्या, रेफरेन्सभन्दा बाहिर बोल्दाखेरि के हुन्छ भन्ने कुरामा म राम्रो गरी चाहिँ के भन्दा सचेत छु। यो पढ्नु होला तपाईँहरूले तेजबहादुर प्रसाईको किताब। महामुनिजी त अब काङ्ग्रेसमै जोडिएको मान्छे हो, होइन, ऋषिकेश शाहको मानवाधिकार सङ्गठनको अध्यक्ष पनि भएको मान्छे, त्यो सिआइएकै के भन्दा ब्रान्च हो नेपालमा काम गर्ने, होइन। बाबुराम भट्टराईलाई कोलम्बो प्लान अन्तर्गत रमा फिट गर्ने पनि त्यही संस्था हो। उहाँले सम्पादन गरेको पुस्तकमा यति त। अब तपाईँको के भयो भन्दाखेरि ग्राउन्डमा खुमबहादुर सङ्गठनमा खुमबहादुर खड्काको पनि पकड छ, स्वयं तनहुँमा गोविन्दराज जोशी पनि बलियो हुनुहुन्छ, उहाँको पनि आफ्नो एउटा के भन्छ राजनीतिक बुझाइमा गोविन्दराज जोशी धेरै माथि हुनुहुन्छ। अहिलेको समकालीन तपाईँको पोलिटिसियनमा राजनीतिक बुझाइमा उहाँलाई भेट्ने मान्छे चाहिँ छैन है, उहाँको लेभलको छँदै छैन। त्यसकारण उहाँलाई डामी हो क्या। उहाँले नचिनेको दुईटा, एउटा उहाँले पुस्तक लेख्नुभएको रहेछ, त्यसको प्रुफ देखाउनु भएछ स्वागत नेपाललाई, एउटा नचिनेको उहाँले स्वागत नेपाल, एउटा जीवनमा नचिनेको उहाँले कोइराला। गिरिजा प्रसादले त उहाँलाई मार्नै खोज्यो 62-63 पछि, होइन। उहाँले एउटा यो दुईटा नचिनेको जीवनमा, अरू सबै चिन्नुभयो। कोइरालालाई उहाँले बढी विश्वास गर्नुभयो। अब एउटा किताब लेख्नुभएको रहेछ, स्वागत नेपालजीलाई प्रुफ देखाउनु भएछ, सकेको कुरा होइन। त उहाँको प्रुफ, उहाँको पुस्तकको त्यो ऊ कहाँ पुग्यो भन्ने कुरा, उहाँ डोल्पाको दुनै हमला गर्दाखेरि प्रष्ट रूपमा सेनाले सहयोग गरेको छ कि डोल्पाको दुनियाँ हमलामा, होइन, माओवादीको पहिलो सदरमुकाम आक्रमण। त्यति बेला उहाँ प्रधान सेनापति प्रज्वल शमशेर जबरासँग भिडेको मान्छे हो, होइन। भनेपछि उहाँले कस्तो मान्छेलाई पुस्तकको प्रुफ देखाउनु भयो, आफै उहाँ आफैले बुझ्नुहुन्छ, मैले मेरो मुखबाट यस्तो बोल्नु चाहिँ परेन। यो दुईटा उहाँले नचिनेको र कोइरालाहरू उहाँले कहिले पनि चिन्नु भएन, किनभने कोइरालाको घरमा न राष्ट्रियता हुन्छ, न कोइरालाको घरमा धर्म हुन्छ, न कोइरालाकोमा मानवीयता हुन्छ। यो उहाँहरूले नबुझेको त्यो होइन, त्यो हुँदैन। कोइरालाको घरमा राष्ट्रियता पनि हुँदैन, धर्म पनि हुँदैन, संस्कृति पनि हुँदैन, मानवीयता पनि हुँदैन र कोइराला कहिले प्रजातान्त्रिक पनि होइन। होइन, कोइरालाहरू तानाशाह हुन्। उहाँले नबुझेको यही हो। यो खुमबहादुरजीले पनि बुझ्नु भएन। खुमबहादुरजी त्यति चलाख मान्छे होइन, चिरञ्जीवी र गोविन्दराजजी जस्तो चलाख मान्छे होइन। उहाँ क्षेत्रीको छोरो, उहाँ सिधा र स्टेट मान्छे हो, होइन। किनभने बसेर डायलग गरेपछि मान्छेलाई बाहिरबाट मान्छेले प्रोपोगन्डामा सुनेको र बसेर डायलग गर्दाको कुरा चाहिँ फरक हो। उहाँ अत्यन्त सिधा मान्छे। अब खुमबहादुर र गोविन्दलाई किन हाल्यो? खुमबहादुर ग्रासरुटमा सङ्गठनमा पकड, भोलि काङ्ग्रेसको पार्टी सभापति त खुमबहादुर बन्ने भयो। खुमबहादुरलाई नसिद्ध्याइकन शेरबहादुर स्थापित नहुने, किन शेरबहादुरको पनि पश्चिम हो, खुमबहादुरको पनि दाङ भयो, होइन। अब खुमबहादुर त सिआइएको लागि अनुकूल मान्छे हुँदैन नि त, शेरबहादुर त अनुकूल मान्छे, किनभने आर्जुनै हुनुहुन्छ त्यहाँ बिहा गराइदिएको जुलियाचाङ ब्लकले। यसकारण खुमबहादुरलाई सिद्ध्याइयो त्यो भ्रष्टाचारको डन्डा लगाएर। हेर्नुहोस्, रामचन्द्र पौडेललाई स्थापित गर्नका निमित्त, अब रामचन्द्र पौडेल को हुन् भन्ने कुरा त प्रश्न छ नि। दरबार हत्याकाण्डभन्दा पहिला जो प्रहरी बेट थियो दरबारमा, त्यो प्रहरी बेट रहेको भए पनि दरबार हत्याकाण्ड हुन सक्दैन थियो, प्रश्न छ। डिआइजी अशोक श्रेष्ठको नेतृत्वमा थियो त्यो। त्यसकारण त्यो हटाउने भूमिका रामचन्द्र पौडेलले, उनी गृहमन्त्री थिए त्यति बेला, प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला थिए, होइन। र दिपेन्द्रले दरबार हत्या गराएको भनेर पहिलो अन्तर्राष्ट्रिय सञ्चार माध्यमलाई अभिव्यक्ति दिने रामचन्द्र पौडेल हुन् भनेपछि त उनी त पहिल्यै रेडी रहेछन् नि त। उनलाई कसरी थाहा भयो? न छानबिन आयोग बनेको छ, न केही बनेको छ, पहिले दिपेन्द्रले चाहिँ तपाईँको चाहिँ हत्या गरेको भनेर। अनि माओवादीको परमधाम निर्मल निवास भन्ने पनि उनै हुन् र पछि माओवादीले मार्फत राष्ट्रपति बन्ने पनि उनै भए। त्यो रामचन्द्रलाई स्थापित गर्नका निमित्त चिरञ्जीवी र गोविन्दराजलाई सिद्ध्याइयो र शेरबहादुरलाई स्थापित गर्नका निमित्त तपाईँको चाहिँ सिद्ध्याइयो खुमबहादुर खड्काले। किन ग्रासरुट त खुमबहादुरसँग थियो, शेरबहादुरसँग त थिएन। यी त के भन्दा लन्डन सन्डनतिर बसेका होइन। अब यो शेरबहादुरको हैसियत कति हो भन्ने कुरा त हाम्रो मनमोहन भट्टराई दाई हुनुहुन्छ, उहाँलाई जति कसलाई थाहा छ, तर मिसनरीले बोकिदियो होइन। अहिले पनि हुनुहुन्छ तपाईँको लोकन्थलीमा, म कहिलेकाहीँ भेट्न जान्छु, किनभने पुरानो एउटा अनुभूति अनुभव भएको होइन। अब 46 सालमा कि त मदन भण्डारीको भाषण सुनिन्थ्यो, 46 सालपछि कि मनमोहन भट्टराईको भाषण सुनिन्थ्यो। उहाँको वाकपटुता पनि त्यस्तो थियो। तर अहिले उहाँ काङ्ग्रेसको सक्रिय सदस्यता पनि रिन्यू गर्नु, मैले सदस्यता पनि रिन्यू गरिनँ भाइ, यो बेकारको होइन भन्दै हुनुहुन्थ्यो। भनेपछि यो छ अवस्था, यसरी पिकअप गरिएको हो। मैले तपाईँहरूलाई यो सबै हिस्ट्री किन ल्याएँ भने अब यो त्यही सेना हो, लिगेसी त त्यही सेना हो नि होइन। यो सेनाका साथीहरूले दुःख नमान्नु होला है। यो त्यही सेना हो जो 58 जेठ 19 को दरबार हत्याकाण्डको जिम्मा नलिएको निरन्तरताको सेना हो होइन। भनिसकेपछि यहाँनिर जस्तो मैले भने नि, जस्तो यो मुभमेन्ट हुँदा पनि संसारमा भागेका छन् के, जस्तो तालिबानले कब्जा गर्दा अफगानिस्तानमा अशरफ घानी भागे, राजा पाक्छे, शेख हसिना वाजेद, बशर अल असद, तपाईँले हेर्नुहोस् सिरियामा सबै भए। तर यिनीहरूलाई संरक्षण दियो, किन यिनीहरूले हिजो पनि त्यही काम गरेका थिए। भनेपछि यिनीहरूसँग बार्गेनिङ तपाईँको चाहिँ के भन्दा भइरहेको देखिन्छ। किन उनीहरूकै मान्छे हो नि। जस्तो ओली के हो, ओली त डिप स्टेटकै मान्छे हो। जस्तो माधव नेपाल के हो, मदन भण्डारी तपाईँको चाहिँ के भन्दा मारेर तपाईँको त नियोजित रूपमा ल्याइएका पात्र हुन्, उठाइएका पात्र हुन् ओली र माधव त।
होइन। र शेरबहादुर त तपाईँको के भन्दा मदन हत्यामा सामेल भन्ने कुरा त स्वयं विवेक शाहले तपाईँको चाहिँ के भन्दा लेखेका छन्। मैले देखेको दरबारमा यो सिपाहीहरूले लेख्न थाल्यो भने खुस्किहाल्छ। त्यति बेलाको आइजिपी र शेरबहादुर देउवा मदन भण्डारी हत्याकाण्डमा सामेल छन् भनेर चाहिँ काहीँ न काहीँ चाहिँ जोडिएको आशंका गर्न सकिन्छ भनेर साङ्केतिक रूपमा त उनले लेखेका छन्। जस्तो मदन हत्यामा त शेरबहादुर त्यो समय त शेरबहादुर गृहमन्त्री थिए, 50 साल जेठ 3 गते। प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला थिए, उनी चितवनमा बसेका छन् होइन। गिरिजाप्रसाद र नोना कोइराला सामेल भएको कुरा त उमेशजीले नै सार्वजनिक गरिदिनु भएको छ विराटनगरको। भनेपछि काङ्ग्रेस त मार्न सामेल छ नि त। त्यसपछि पिकअप भएको को छ? पिकअप भएको को छ भन्दा माधव र ओली छ। ओली र तपाईँको आरजूको अत्यन्त तपाईँको निकट सम्बन्ध छ। यो तपाईँहरूलाई कति थाहा छ? यो मलाई एकचोटि प्रदीप गिरीले भन्नुभएको थियो, यो तैँले यो वामपन्थी वामपन्थी एकता भनेका छस्, यो आरजु राणा अगाडि परेपछि ओली त्यो गरुणको अगाडि सर्प परे जस्तो हुन्छ भन्थ्यो। त्यो नसो के हो भन्दा वेस्टर्न नसो। त्यसकारण यिनीहरूलाई जगाइएको छ क्या अहिले। त्यसकारण यो देवी प्रसाद भट्टचनलाई, यसको अर्थ उनी करप्सन गरेरै गए, किनभने करप्सन त तपाईँको यस्तै व्यापारीहरू मार्फत हुन्छ। देवी प्रसाद भट्टचनलाई गिरफ्तार गरेर अथवा कृष्णबहादुर महरालाई गिरफ्तार गरेर यो बार्गेनिङ तपाईँको चाहिँ हुन सक्छ। जस्तो आरजु राणाको नक्कली भुटानी प्रकरणमा जोडिएको कुरा रवि लामिछाने गृहमन्त्री हुँदा त प्रहरीले तपाईँको चाहिँ उनको त्यो बार्गेन गरेको भोइस पहिला आरजु राणाले होइन भने स्वयं प्रहरीले आरजूकै भोइस हो भनेर चाहिँ के भन्दा सार्वजनिक गरेको छैन र, त्यो त छ। अब ओलीका स्वकीय सचिव राजेश बज्राचार्य पनि त्यो केससँग जोडिएका छन् भने त्यो राजेश बज्राचार्यको के हैसियत हुन्छ? त्यो पैसा जाने त ओलीकैमा हो होइन, बिचरा त्यो पिएको के छ हैसियत? अनि यहाँ टोपबहादुर रायमाझीलाई तपाईँको देखाएर अथवा बालकृष्ण खाँडलाई देखाएर शेरबहादुर बालकृष्ण खाँडलाई देखाएर शेरबहादुर र तपाईँको चाहिँ के भन्दा आरजु राणा शुद्ध हुने त हुँदैन। टोपबहादुर रायमाझीलाई देखाएर ओली शुद्ध हुने भन्ने त हुँदैन नि त होइन। जस्तो राजेश बज्राचार्यको त बाहिरै आएको छ, यो त सरकार तपाईँको चाहिँ परिवर्तन भइसकेपछि पो यो केस चाहिँ अगाडि बढेन। जब देउवा ओली सरकार बन्यो, बनिसकेपछि यो केस अगाडि बढेन। यदि प्रचण्ड तपाईँको के भन्दा रवि लामिछानेको ऊ त्यति बेला रहेको भए यो अगाडि बढ्न सक्थ्यो, सायद सत्ता परिवर्तनलाई यो घटनासँग पनि त्यति बेला जोडेर हेरिन्थ्यो। त्यसले यो डरलाग्दो छ। त्यसकारण जस्तो मैले भने नि, दरबार हत्याकाण्डको जिम्मेवारी नलिएको र राजा वीरेन्द्रलाई नजगाएको सेनाले रामचन्द्र, शेरबहादुर, केपी ओली होइन, अब बाबुराम भट्टराई प्रचण्डहरूलाई किन जोगाइरह्यो 23 र 24को मोमेन्टमा? र अहिले सिङ्गापुर जो शेरबहादुरको प्रस्थान हो त्यो के का लागि? यहाँनिर आशंका गर्न ठाउँ छ। जस्तो हिजो पनि त्यही गरी खुमबहादुर खड्का, गोविन्दराज जोशी र चिरञ्जीवी वाग्लेलाई डामियो र गिरिजाप्रसाद र शेरबहादुर देउवा जस्ता भ्रष्टहरूलाई खुला छोडियो। आजको परिणाम त्यो पनि हो क्या, आजको जो परिणाम आएको छ त्यो पनि हो। त्यसले आम जनसमुदाय यस किसिमको षड्यन्त्रदेखि होइन, र जो युवाहरू हुनुहुन्छ तपाईँहरूलाई त यो तपाईँहरू भर्खरको अब युवाहरूलाई के थाहा, यो यस्ता षड्यन्त्रहरू त तपाईँहरूले जान्ने कुरा भएन। तपाईँहरू त 54 सालपछि जन्मेको नै जेनजी भन्ने हो अहिलेको, यो पश्चिमाहरूले कोइन गरेको नाम। अब तपाईँहरूले त यिनै देख्नु भएको छ, यिनीहरूको अनुहारबाट वाक्क हुनुभएको छ होइन, तपाईँहरूको त्यो हो। तर यो हिस्ट्री तपाईँहरूले बुझ्नु जरुरी छ। त्यसले यो म यस्तो तपाईँको चाहिँ यो षड्यन्त्रमा सम्बन्धित शक्ति केन्द्रहरू छन् भने मैले नाम लिइनँ, सम्बन्धित शक्ति केन्द्र भने बुझ्नु होला कला भनेको भन्ने कुरा होइन, किनभने अब बोल्दा पनि धेरै विचार पुर्याउनु पर्ने हुन्छ।
यो किसिमको बार्गेनिङमा तपाईँ लाग्नु भएको छ भने तपाईहरूले खुमबहादुर खड्का, गोविन्दराज जोशी र चिरञ्जीवी वाग्लेलाई डामेर गिरिजाप्रसाद कोइराला, शेरबहादुर र रामचन्द्र पौडेल जस्ता मान्छेलाई छाडा छोडेर के पाउनुभयो परिणाम पहिला बताउनुहोस्। प्रचण्डहरूलाई, बाबुरामहरूलाई छोडेर तपाईँहरूले परिणाम के पाउनु? म सम्बन्धित शक्ति केन्द्रकोलाई भन्दैछु, यो तपाईँहरूले त्यही परिणाम भोग्नुहुनेछ भोलि, होइन? त्यही परिणाम तपाईँहरूले भोग्नुहुनेछ। यो हेक्का राख्नु होला। यी केही पनि होइनन्, यो शेरबहादुर, रामचन्द्र ओली सोली केही पनि होइन। मैले सम्बन्धित शक्ति केन्द्रलाई भनेको छु, होइन? जुन सम्बन्धित शक्ति केन्द्रले राजा वीरेन्द्रको सुरक्षा गरेन र यिनीहरूको सुरक्षा गरिरहेछ है, जुन सम्बन्धित शक्ति केन्द्रले राजा वीरेन्द्रको सुरक्षा गरेन, मुलुकमा गणतन्त्र ल्यायो, होइन? अर्को राजालाई पनि सहयोग गरेन। अस्ति शङ्कर पोखरेलजीले एउटा बोल्नुभएछ, सुरक्षा निकायको असहयोगले गर्दा मुलुकमा ओलीजीको सरकार विस्थापित भएको, उहाँले सही कुरा भन्नुभयो। तर शङ्कर पोखरेलजी जस्ता बनारसमा यसो मदन भण्डारीले यसो टाइप साइप गर्न पठाउने 20-22 वर्षको केटो सहयोगीको रूपमा काम गरेको, विद्यार्थी नेता भएर काम गरेको, जस्तो बाबुराम र शङ्कर पोखरेल एउटै हुन् क्या, यो यिनीहरूको एउटै हो। बाबुराम मसालको विद्यार्थी सङ्गठनमा, शङ्कर पोखरेल मालेको विद्यार्थी सङ्गठनमा, यिनीहरू एउटै शक्ति केन्द्रसँग जोडिएका हुन्। यो त्यसै शङ्कर शङ्कर यहाँ बनाएको छैन। तपाईँले अर्को कुरा के पनि हेक्का राख्नुहोस् भने यो मुलुकमा गणतन्त्र पनि सुरक्षा निकायले साथ नदिएपछि र राजाले बेबी किङ र कल्चरल किङ अस्वीकार गरेपछि, अमेरिकी मोडलको बेबी किङ र इन्डियन मोडलको कल्चरल किङ अस्वीकार गरेपछि आएको गणतन्त्र तपाईँहरूले ल्याएको होइन, होइन? शङ्कर पोखरेलजीले यो पनि बुझ्न जरुरी छ। तपाईँ भन्नु नि यहाँ हामी चाहिँ यति लडेर गणतन्त्र ल्यायौँ भने त्यो पनि सुरक्षा निकायले मूल त 58 जेठ 19 दरबार हत्याकाण्डको जिम्मा नलिएको सुरक्षा निकायले धोका दिएपछि मुलुकमा गणतन्त्र आयो, यो कुरा पनि बुझ्नु होला। र म त्यो सम्बन्धित निकायलाई के भन्न चाहन्छु भने, अब यो मैले बोलेको कुरा होइन, एमालेका महासचिव शङ्कर पोखरेल बोलेको कुरा हो, म त रेफरेन्समा बोल्नुपर्ने हुन्छ। सेनाले धोका दिएपछि यो सरकार गयो, ओली सरकार विस्थापित भयो, यो शङ्कर पोखरेलको भनाइ। यसको अर्थ एमाले महासचिव शङ्कर पोखरेलको भनाइलाई नै रेफरेन्स लिने हो भने सेनाले सुरक्षा दिएर अहिलेका नेताहरूको सुरक्षा भयो होइन, यो सरकार फाल्ने कुरामा सुरक्षा निकायको असहयोग रह्यो, तर उनीहरूलाई बचाउने कुरामा सुरक्षा निकायको सहयोग रह्यो। भनेपछि दरबारमा राजा वीरेन्द्र नबचाएको सुरक्षा निकायले यिनीहरूलाई किन बचायो? र यसै समयमा शेरबहादुर देउवाको जो सिङ्गापुर भ्रमण छ, त्यो भ्रमणलाई यो बार्गेनिङको यो जोड र कोणबाट हेर्नुपर्छ। यो बार्गेनिङको जोड र कोण म त सम्बन्धित निकायलाई भन्न चाहन्छु, त्यो तपाईँहरूले विगतमा गोविन्दराज, खुमबहादुर खड्का र चिरञ्जीवी वाग्लेलाई डामेर शेरबहादुर र गिरिजाप्रसाद रामचन्द्रहरूसँग गरे जस्तो ब्याकफायर हुनेछ तपाईँहरूलाई। त्यो दिन सम्बन्धित शक्ति केन्द्रका म अनुयायी र त्यो केन्द्रलाई भन्न चाहन्छु, तपाईँहरूको अवस्था भनेको देश छोड्ने हुनेछ त्यति बेला। हेक्का राख्नु होला, यो हेक्का राख्नु होला। त्यसैले यो नयाँ पुस्ताका साथीहरूले यो बुझ्न जरुरी छ। किन म त त्यो पुस्ताको भएको हुनाले, मैले त्यो पुस्तालाई नजिकबाट हेरेको हुनाले तपाईँहरूलाई यो कुरा मैले मेरो त के भन्दा त्यो अनुभूति हो, प्रतिबिम्बित, हामी त के भन्दा प्रत्यक्ष भएका छौँ त्यो, होइन। यसको विस्तृत छ के भन्दा बाइबल र माओवाद भन्ने पुस्तकमा पनि छ, त्यो 8औं एडिसन आउँदैछ, होइन, त्यो पुस्तकमा पनि छ। त्यो राम्रो गरी बुझ्न जरुरी छ तपाईँहरूले। अनि त्यसकारण यो मजाक होइन, होइन। अब कृष्णबहादुर महरालाई गिरफ्तार गरेर प्रचण्ड बाबुरामहरू अथवा किनभने माओवादीको त सबै तस्करहरू हुन्, किनभने माओवादीको पङ्क्ति भनेको के हो भन्दा सहर र गाउँका पकेटमारहरू जम्मा भए र त्यो एउटा लुटेराहरूको ग्याङलाई एउटा माओवादको चाहिँ तपाईँको के भन्दा कलर भिराइदिएर त्यही 58 जेठ 19 को दरबार हत्याकाण्डको सुरक्षा जिम्मा नलिने सुरक्षा निकायभित्रको स्पेसल अमेरिका टास्क फोर्स र सीमापार आतङ्कवाद, हैन, भारतीय सीमापार आतङ्कवादको यो जोइन्ट एउटा मुभमेन्ट हो है, यो एउटा जोइन्ट मुभमेन्ट। सम्भवतः यो बार्गेनिङ होला उनीहरूसँग, किनभने यो त सबै के भन्दा पकेटमारहरू छन्, यहाँ सबै लुटेराहरू छन् भने उनीहरूलाई अब तिमीहरूलाई महरा बनाइदेऊ कि हामीसँग आत्मसमर्पण गर्छौँ अथवा तिमीहरूको लुटेको धनभरि सबै चाहिँ के भन्दा जफत, यो बार्गेनिङ उनीहरूसँग हुनसक्छ, किन उनीहरूले नै चलाएको भयो। अब ओली या शेरबहादुर पनि त्यही, मैले अघि नै भने नि, मदन हत्यापछि उदय भएका माधव र ओली, अब यसमा धेरै चाहिँ तपाईँको चाहिँ के भन्दा झलनाथहरू, अनि यो झलनाथ पनि बाहिर छैनन्, तपाईँहरू भ्रममा नपर्नुहोस्, यी चर्का चर्का कुरा बाहिर गरेर मात्र हुँदैन है। यिनको पनि धेरै कुरा तपाईँको त नाडी चाहिँ छामिसकिएको छ। यहाँ तपाईँको उत्तरतिर गएर चाइनिजहरूले मिठो भात खुवाएर एक दुईवटा कुरा बोले भन्दैमा यो छोड्नुहोस् होइन। जस्तो यिनीहरूको उदय मदनको हत्यापछि जुन जो शङ्करजी भन्नुभयो नि, शङ्कर पोखरेल बोल्नुभयो नि, सुरक्षा निकायको असहयोगले ओलीजी जानु, त्यही सुरक्षा निकायले मदन सिद्ध्यायो, वीरेन्द्र सिद्ध्यायो, बुझिराख्नु होला होइन। तपाईँहरूले यति वर्ष जार्गन मात्रै फैलाउनु भयो कि यहाँ, त्यसको परिणाम हो। त्यो त त्यही सुरक्षा निकायले मदन सिद्ध्याएर माधव र ओली बनाएको, झलनाथ बनाएको, यही नै हो प्रश्न होइन। त्यही सुरक्षा निकायको संलग्नता बिना सुशील कोइरालाको हत्या त सम्भव छैन होइन। त्यसकारण जस्तो सुशील हत्याको पुरस्कृत हुन बाँकी छ शशाङ्क कोइराला, अब कसरी पुरस्कृत गर्छन्? यो गगनजीहरू धेरै नफुर्किए हुन्छ होइन। यो त के भन्दा सुशील कोइरालाको भान्जाले नै सार्वजनिक गरिदिनु भएको छ। सुशील हत्या, मामाको हत्या गरे, उहाँले चाहिँ के भन्दा न्याय पाउनु भएन भनेर। रमेश भण्डारी अब अहिले त उहाँ बित्नुभयो, तपाईँको एकजना हाम्रो रोल्पातिरको भाइले लिनुभएको छ उहाँको अन्तर्वार्ता, तपाईँ सर्च गरेर हेर्न सक्नुहुन्छ होइन। अब सुशीललाई सिद्ध्याएर काङ्ग्रेसको पार्टी सभापति बनाइएको शेरबहादुरले, पार्टी सभापतिको पुरस्कृत त सुशील हत्याको पुरस्कृत हो नि त शेरबहादुरको, एकदम प्रश्न छ। पार्टी सभापति जो शेरबहादुर भने त सुशील हत्याको पुरस्कृत हो होइन। त्योभन्दा तपाईँको झन् के भन्दा टाढा त हेर्न पर्दैन, सुशीलजी भएको भए त शेरबहादुरजी पार्टी सभापति हुनुहुन्न थियो होइन। भनेपछि यो काहीँ न काहीँ यो महराजी र देवीप्रसाद भट्टचनलाई देखाएर यो इन्डो पश्चिमी होइन तपाईँको जुन रणनीति अनुसार बार्गेनिङ चलिरहेको छ, बार्गेनिङ चलिरहेको छ र यो निकै खतरनाक हुन्छ। मैले त सम्बन्धित शक्ति केन्द्रलाई भन्दैछु, यो खेल तपाईँहरूको हो भने यो मेरो चेतावनी हो होइन, तपाईँहरू हेलिकप्टरबाट भाग्ने अवस्था हुनेछ असरफ गानी जस्तो। हिजो खुमबहादुर गोविन्दराज र तपाईँको झन् उसलाई चिरञ्जीवी वाग्लेले डामेर गिरिजाप्रसाद र तपाईँको झन् के भन्दा रामचन्द्र पौडेल तपाईँको झन् यो प्रचण्ड बाबुरामहरूलाई छाडा छोड्दाखेरिको अवस्था के भयो, भोग्नुभयो नि तपाईँहरूले होइन। दुनै घटनाको सन्दर्भमा गोविन्दराज जोशीले लिएको अडान ठिक थियो, परिणाम कहाँ ल्यायो? दुनै घटनामा चाहिँ तपाईँको सहयोग गर्ने को हो? यी माओवादीले तपाईँको चाहिँ सदरमुकाम कब्जा गर्ने चाहिँ हैसियत राख्छन्? त्यसको आधी घन्टा पछाडिको ब्यारेकले चाहिँ के हेरेको थियो? तपाईँको चाहिँ 500 मिटर परको ब्यारेकले, त्यसले परिणाम के आयो तपाईँहरूको? होलेरी काण्डको परिणाम के आयो बुझ्नु भएको छ? होलेरी काण्डको परिणाम आखिर के आयो त तपाईँहरूको?
के पाउनुभयो त्यो होलेरी काण्डमा माओवादीले जोगाएर के पायो सम्बन्धित केन्द्रले, हैन? र अहिले हैन, अहिले यो तपाईँको देवी प्रसाद भट्टचन्द्र कृष्णबहादुर महरालाई यहाँ बलिको बोको बनाएर तपाईँ यो ओली शेरबहादुर या प्रचण्ड बाबुराम तपाईँको माधव नेपाल जस्ता भ्रष्टहरू जोगाएर चाहिँ तपाईँहरू चाहिँ के प्राप्ति गर्न चाहिँ हिँडिराख्नु भएको छ? इतिहासको हेक्का छैन तपाईँहरूलाई? यो प्रक्रियातिर नजाओस् है। यो चेतावनी हो, यो विश्लेषण होइन, यो घटनाको समीक्षा र चेतावनी हो, यो कुनै विश्लेषण होइन। यो विश्लेषण भनेको के हो भन्दाखेरि तपाईँको अन्दाज गर्ने कुरा हो, यो अन्दाज होइन, यो तथ्य हो। त्यसले सम्बन्धित निकाय इतिहासको त्यो घटनाको हेक्का राखोस्। अब र कोठा वरिपरि आगो लगाएर हैन, घर वरिपरि आगो लगाएर कोठामा सुरक्षित भइँदैन भन्ने कुरा पनि सम्बन्धित शक्ति केन्द्रले हेक्का राखोस्। भनेपछि त्यसले यो शेरबहादुरको सिङ्गापुर भ्रमण यो बिरामी सिरामी केही पनि होइन, यो बार्गेनिङ हो, हैन, यो बार्गेनिङ हो। यो बार्गेनिङ पूर्ण रूपमा इन्डो पश्चिमी सेन्टर मार्फत बार्गेनिङ भइरहेको छ, यो एकदम प्रष्ट हुनु होला, हैन। इन्डो वेस्टर्न सेन्टर मार्फत जुन शक्ति केन्द्रले दरबार हत्याकाण्डको जिम्मा लिएको छैन, जसले यो मुलुकमा गणतन्त्र ल्यायो, गणतन्त्र भनेको यो कुनै गिर्जा प्रचण्ड सरचण्ड यिनले ल्याएको गणतन्त्र होइन, त्यही सम्बन्धित शक्ति केन्द्रले ल्यायो, जुन शक्ति केन्द्रले 58 जेठ 19 को रोयल म्यासेकेयर गर्यो, होइन। त्यो बाह्य रूपमा र इन्टरनल पनि त्यही शक्ति, जुन इन्टरनल शक्ति केन्द्र रोयल म्यासेकेयरमा प्रयोग भयो, इन्टरनल शक्ति केन्द्र भनेको जुन सुरक्षा निकाय प्रयोग भयो त्यसैले ल्यायो। र यो बार्गेनिङतर्फ तपाईँको चाहिँ के भन्दा गर्न अगाडि बढेको छ भने त्यो भयानक र दुर्भाग्यपूर्ण हुनेछ, हैन, त्यो भयानक र दुर्भाग्यपूर्ण हुनेछ। र यो कुरा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले हेक्का राख्नु होला। तपाईँलाई जो सम्बन्धित शक्ति केन्द्र मैले भने, जो मदन भण्डारी मार्ने सम्बन्धित शक्ति केन्द्र हो, जुन सम्बन्धित शक्ति केन्द्रले दरबार हत्याकाण्ड गरायो, किन तपाईँको अन्तर्राष्ट्रिय यहाँ सङ्ख्याको कुरा केही पनि होइन, अनि एमाले पनि केही होइन। यो पञ्चायतका सी क्लास राणाहरूले चलाएको एउटा गुप्तचरहरूको सङ्गठन हो, होइन। त्यो तपाईँहरूले हिजोको माले भन्नुहोस्, जेसुकै भन्नुहोस्, मलाई रविन्द्रनाथ शर्माले भन्नुभएको थियो मदननाथ प्रसिद्धलाई पक्राउ गर्ने आदेश दिएर पक्राउ परे, अनि अञ्चलाधीशले फोन गर्छन् त्यो त हाम्रो मान्छे हो छोडिदियो भनेर, यस्तो त थिए यहाँका कम्युनिस्ट भनेर मलाई भने रविन्द्रनाथ शर्माले। होइन, मैले त्यो पुस्तकमा लेखाएको पनि छु, उहाँ जीवन त छँदै लेखाएको छु, मैले चाहिँ त्यो मृत्युपछि लेखाएको होइन, भनेपछि यही हो, होइन। अब यो के हो भन्दा पञ्चायतमा जनपक्षीय उम्मेदवार भन्दै यो सर्लक्कै सिकलास राणाहरूले चलाएको, यो पनि दामोदर शमशेर द्रोण शमशेरहरूले चलाएको, त्योभन्दा माथिको केही पनि होइन। विद्याजीले यो बुझ्नु होला, होइन। किन तपाईँ कम्तीमा पनि तपाईँ त एकीकरणको लिगेसी हो, माधव नेपाल जस्तो त्यो सिकलास राणाको पण्डित्य गरेर उसमा पसिया मान्छे त होइन। ओली जस्तो त्यो पञ्चायतले तपाईँको के भन्दा पुनर्वास मार्फत 10 कट्ठा दिएर नेता बनाएको जस्तो तपाईँ त होइन, तपाईँको त एउटा लिगेसी छ, होइन। यिनीहरूले तपाईँलाई तपाईँको अब राष्ट्रपति बनिसकेपछि अन्तर्राष्ट्रिय लिगेसी बन्यो, त्यो यिनीहरूलाई टाउको दुखाइ भएको छ, होइन। त्यसकारण त्यो तपाईँको सदस्यता रोक्नलाई ओली प्रयोग गरे, अनि ओलीलाई हेलिकप्टरमा भाग्ने पनि उनीहरूले गराए, एउटै केन्द्रले गराएको छ त्यो, होइन। अब यो ओली भनेको त के भन्दा अब यो औषधिले काम गर्छै गर्दैन, यो त एउटा के भन्दा पटमूर्ख हो। अनि यस्तो पटमूर्खसँग त अब माधव नेपाल त अलिक चलाख मान्छे हो, कमसेकम मङ्गल प्रसाद नेपालको छोरो होली वाइन खाए पनि, होइन, आमा बाबुको क्रिया नगरे पनि, अब यो त के भन्दा एउटा पटमूर्ख मान्छे हो। यस्ता पटमूर्खलाई उनीहरूले युज गरिदिन्छन्। त्यसकारण यहाँ सङ्ख्याको कुरा होइन, यहाँ कमिटी समितिको कुरा छोडिदिनुहोस् यो अहिलेको ग्लोबल पोलिटिक्समा।
बचेको नेतृत्व अहिले जोगिने कुरा, त्यसमा तपाईँलाई घेर्न खोजेको छ त्यो सम्बन्धित केन्द्रले। र सम्बन्धित केन्द्रले के हेक्का राखोस् भने यस्तो खेल नखेलोस् है, यस्तो खेल नखेलोस्, यो धेरै महँगो हुन्छ यस्तो खेल। त्यसकारण यो षड्यन्त्रलाई आम नेपालीले आफ्नो क्षेत्रबाट वाच एन्ड सी र यसको भण्डाफोर चाहिँ के भन्दा गर्नै पर्छ। र यो बार्गेनिङ टुल्स मार्फत जोगाउने प्रयत्न पनि हुँदैछ है, होइन। त्यसकारण यो अब सुशीला सुशीला देखाउने, सुशीलाको के जग छ र, त्यो धेरै देखाउन चाहिँ जरुरी छैन। त्यो सम्बन्धित शक्ति केन्द्रलाई भने सुशीलाको हैसियत महरालाई गिरफ्तार गर्ने होइन क्या, यो अहिलेको ओमप्रकाश अर्यालको हैसियत होइन, होइन। त्यो त के भन्दा सम्बन्धित शक्ति केन्द्रको निर्देशन पालना गर्ने हो, त्योभन्दा माथि त यिनीहरूको हैसियत त छैन। त्यसैले म सम्बन्धित शक्ति केन्द्रलाई भनेको, मैले यो सुशीला कार्की ओमप्रकाश अर्याललाई यी दुई पैसालाई केही पनि भन्नु छैन, यो जगै नभएकालाई के भन्ने। सम्बन्धित शक्ति केन्द्रले यो कुराको हेक्का राखोस्। धन्यवाद।